हेलो साथीहरू, अहिले चाहिँ 10 बज्न लागेको छ साथीहरू। म चाहिँ फेरि हजुरमाझ आएँ, किनकि म चाहिँ अब भर्खर यति खुसी छु, यति खुसी छु नि साथीहरू। अनि म हजुरमाझ खुसीको कुरा सेयर गर्न आइसकेको छु, आइसकेको छु भन्दा पनि फेरि आएको छु साथीहरू। अनि मलाई चाहिँ यो कुरा साथीहरूलाई भन्नै मन लाग्यो कि अघि दिउँसो हुन थाहा थिएन, अघि पनि थाहा थिएन, त्यो थाहा त थियो रिजल्ट आउने भनेर, आज 12को रिजल्ट आउने भनेर। अनि अघिसम्म त यता त्यता हेर्दा यता त्यता बुझ्दा बुझ्दै ठिक्क हुन्छ नि त साथीहरू। अनि म कुरै गरेको थिइनँ हजुरमाझ। अनि अहिले चाहिँ कन्फर्म भयो। अनि म चाहिँ एकदम यति खुसी छु, यति खुसी छु। अब जसले पनि आफ्नो हुन्छ नि साथीहरू, त्यो कुरा गर्दा पनि कस्तो आँसु आएर जस्तो हुन्छ कि कन्ट्रोल भन्ने। यो त सामान्य कुरा भन्नु होला कि, तर मेरो लागि चाहिँ एकदम ठुलो। आफ्नो बहिनीहरूले सानो सानो कुरामा प्रगति गर्दा अथवा पास हुँदा पनि कति मन खुसी हुन्छ नि त साथीहरू। अनि त्यही हो। अनि हजुरहरूले सबैजना साथीहरूले मन पराइदिनु भएको कान्छी बहिनीलाई चाहिँ कति धेरै मन पराइदिनु भएको थियो नि त। अनि सबैले पढ्न पर्छ, पढ्न पर्छ, कति राम्रो राम्रो कुराहरू भन्नुभएको थियो, सल्लाह सुझाव दिनुहुन्थ्यो। अनि मैले चाहिँ भन्थेँ कि 12को इक्जाम दिएर बसेर यस्तो यस्तो सबै हजुरहरूलाई भन्थेँ। अनि यो कुरा पनि म हजुरहरूलाई सेयर गर्न मन लाग्यो। बहिनीले चाहिँ फोन गरेको कि त्यहाँ, अनि म हेरेको, अनि सेयर गर्न मन लाग्यो साथीहरू। अनि बहिनी चाहिँ पास भएछ साथीहरू। अनि म यति खुसी छु, यति खुसी छु। अनि हजुरहरूलाई अब आजसम्म कति मन पराइदिनु भयो नि त। अनि त्यस पछाडि अब यो खुसी त सेयर गर्नु पर्यो। अब खुसी दुःख जे कुरा पनि हजुरमा सेयर गर्ने बानी परेको छ। अब हजुरहरूलाई सेयर गरेपछि मन शान्त हुन्छ नि त साथीहरू। अनि त्यही भएर हजुरहरूलाई सेयर गर्न मन लागेर म हजुरमा फेरि आएको साथीहरू। त्यही भएर म यति खुसी छु नि साथीहरू, यति खुसी छु नि, त्यो त भनेर साध्य नै छैन। अनि त्यो कुरा गर्दा पनि कस्तो हुन्छ कि के अरे भक्कानो छुटेर आउँछ। अनि त्यही हो। अब हामी पनि, अब हामी हजुरलाई थाहा छ चार बहिनी अब कति मेहनत, कति स्ट्रगल, अब कति दुःखहरू पार गरेर अहिले यहाँसम्म आएको नि त। अनि एकदम त्यो भन्ने शब्द नै छैन। खतरा सिनान रहेछ। बरेङदेखि हेर्दै हुनुहुन्छ भने त्यहाँ बरेङमा ऊ हुलाक कार्यालय छ कि छैन र साथीहरू? कस्तो राम्रो थियो। टाउको माथि। म चाहिँ कपडा धोइसकेँ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ बङ्गा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमाझ आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजेको सकेको छ साथीहरू। अनि बाहिर चाहिँ यस्तो पानी आएको छ नि, यस्तो मजासँग आनन्द एकदम शीतलो भएको छ, नत्र गर्मीले मरिन्छ नि त। अनि मलाई चाहिँ पानी आएको एकदम मनपर्छ कि। अनि पानी आएको मनपर्छ भन्नाले अब गाउँमा त अलि गाह्रो हुन्छ। गाउँमा चाहिँ अब गाउँमा त अब नेचुरल हावापानी हुन्छ, शीतल हुन्छ, अब पानी चाहिन्न नि त। अनि घाँस सोत्तर गर्दा त घामै ठिक लाग्छ। अब यहाँ चाहिँ एकदम गर्मी हुन्छ कि साथीहरू। अनि यो पानीहरू आयो भने चाहिँ एकदम शीतलो आनन्द हुन्छ। अनि बिहान उठ्ने बेलामा चाहिँ तप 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 पानी आएको, अनि मलाई चाहिँ यस्तो खुसी लाग्यो, यस्तो मजा लाग्यो नि यो पानी आएर, यस्तो खुसी, यस्तो रमाइलो लाग्छ। अब त्यो त मलाई मात्र थाहा छ साथीहरू। त्यही पनि यो गर्मी मौसममा मात्र है यो पानी आएको राम्रो लाग्ने चाहिँ। अनि त्यही हो, म चाहिँ बिहान उठेर यता त्यता कामहरू भ्याएँ। यता त्यता भन्दा पनि पोछा, बिहान उठेर त्यो अलिअलि हुने पोछा लगाउने, जल चढाउने, यता त्यता गर्ने। अनि त्यही हो साथीहरू। अनि मैले भ्लग स्टार्ट गरिसकेको छु। अब के के हुन्छ हेर्दै गर्नु होला। अनि हजुरहरू कुन कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि त्यही हो साथीहरू, अब गाउँको जस्तो एकदम त्यस्तो अर्ग्यानिक रमाइलो इन्ट्रेस्टिङ त अलि यहाँ हुन्न साथीहरू, हजुरहरूले पनि बुझ्नुहुन्छ। अनि त्यही हो एकछिन, अनि म चाहिँ फेरि छिट्टै गाउँ जान्छु। अनि फेरि त्यस्तै त्यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर हजुरमाझ आउने नै छु। अनि त्यही हो, अनि अरू त के भनौँ, अब भ्लग स्टार्ट गरिसकेको छु। अब दिनभरि म के के गर्छु हेर्दै गर्नु होला है त। अनि पानी चाहिँ अब एकछिन होला, अब दिउँसो त फेरि तप्टेर घाम लाग्छ, के गर्छ अब थाहा छैन। अनि त्यही हो, अरू त। अनि बाबाले चाहिँ, मैले चाहिँ हिजो उसलाई के अरे कान्छीसँग बोलेको थिएँ कि, अनि बाबाले रक्सी खाछन् कि नै भनेको, बाबाले चाहिँ हिजो चाहिँ खाएको थिएनन् रे। अनि अस्ति हो कि कहिले हो हस्पिटल लगेको अरे आमाले। अनि डक्टरले पनि खै अब रक्सी नखा के के भनेर औषधि दिएको छ अरे। अनि त्यहाँ पनि अस्ति त खाएको खन् भनेको थियो कि उषाले, औषधि पनि खाखान् रक्सी पनि खाखान्, खान्न भनेको थिएँ। फेरि उता कस्टमरमा गएर खाएछन् भनेको थियो। अनि हिजो चाहिँ सोधेको, हिजो चाहिँ खाएनन् भन्थ्यो, फेरि अहिले पनि सोध्छु। अनि त्यही हो, खै अब साँच्चै नखाएर भनेको कि अब दिदीले पिर मान्छ भनेर नखाएको कि ढाँटेको कि के हो थाहा भएन। अनि त्यही हो साथीहरू। अनि हजुरहरूलाई केही केही कुराहरू सोध्न मन छ भने सोध्नु होला, म त्यसको एन्सर चाहिँ दिइ नै हाल्छु। अनि त्यही हो, म अब चाहिँ हेर्दै गर्नु होला है। अनि यता मौसम चाहिँ यस्तो छ कि साथीहरू, आनन्दको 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 यस्तो आनन्दको छ नि, कुरै नगर्नु, राम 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 राम। अनि ऊ त्यो बाँसघारी छ नि साथीहरू, राम, त्यो बाँसघारी हावा लागेको बेलामा यस्तो मजासँग हल्लान्छ नि। अनि म चाहिँ हावा लागेको बेलामा बाहिर बसेर हेर्छु कि, अनि त्यो कस्तो सरर हल्लाएको हुन्छ। अनि उहाँ चाहिँ हाम्रो घिरौला थियो नि त साथीहरू, हिजो देखाइदिएको थिएँ नि। अनि त्यो चाहिँ हिजो कि अस्ति देखाइदिएको थिएँ साथीहरू। अनि त्यो चाहिँ हामीले खाइसक्यौँ। अनि अब चाहिँ यतातिर पुरै फुल खेलेको छ, अनि चिचला चिचला हालेको छ। कस्तो राम्रो साथीहरू, घिरौलाको फुल ठ्याक्कै फर्सीको जस्तो फुल्ने रहेछ हौ। अनि त्यही हो। अनि हाम्रो यहाँ फुल चाहिँ यस्तो सुकेको छ कि साथीहरू, यता झन् यस्तो भएको छ। यो यसको फुलको सिजन सकियो नि त साथीहरू। मैले हिजो हो कि अस्ति देखाउन चाहिँ राम्रो थियो, अब उत्तिखेर मर्छ नि त घामले। यहाँ चाहिँ एकदम राम्रो निस्केको छ कि साथीहरू, वाउ। यहाँ अनि त्यस पछाडि मेरो यहाँ के हो, ठेला पो उठेछ हौ साथीहरू यहाँ हातमा। अनि यहाँ चाहिँ यस्तो राम्रो फुल छ। अनि यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ सुकेको छ। अनि यहाँ चाहिँ खुर्सानी, अब अरू देखाउने के गाउँमा पो के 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 देखाउने कुरा हुन्छ, यहाँ त केही हुन्न साथीहरू। अब यो दिनदिनै यही खुर्सानी देखाउँदै बस्दै गर्ने होला भनेर। अनि यहाँ चाहिँ यस्तो काला काला यस्तो यस्तो फुलेको छ कि साथीहरू यस्तो। अनि हामीले चाहिँ यस्तो बोरामा रोपेको अस्ति नै भनेको थिएँ मैले। अनि यहाँ चाहिँ अकबरे खुर्सानी, अनि यहाँ पनि छ, यस्तो छ साथीहरू, यस्तो छ, यस्तो, वाउ है। अनि यस्तोमा माटो राख्यो, मल राख्यो, आनन्द मजा हुन्छ नि त साथीहरू यस्तो फाटेको भाँडामा। अनि यहाँ चाहिँ ऊ के अरे के भन्छ घिउकुमारी, घिउकुमारी पनि यस्तो राम्रो भएको छ, थमक थमक फुल्छ साथीहरू। साथीहरू म चाहिँ यहाँ दाल बसालेको छु। अनि यता चाहिँ दुध तताउन लागेको छु। आज तरकारी चाहिँ म यो बोडी अनि आलुको बनाउँछु है त साथीहरू। खतरा सिनान रहेछ साथीहरू। अहिले चाहिँ टक्रक्क 11 बजेको छ। अनि भर्खर चाहिँ घाम लागेको छ कि राम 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 यस्तो राम्रो भ्यू देखिएको छ नि। चिल हो यो साथीहरू, म त्यहाँ हजुरलाई देखाइरहेको छु कि जुम गरेर राम राम चिल देख्न सक्नुहुन्छ। ओ हेर्न साथीहरू, चिल यसले पुरा लाग्छ। राम साथीहरू, हवाईजहाज चाहिँ हिम्मै टाउको माथि हिँडे जस्तो देखिएको छ हौ। साथीहरू अहिले चाहिँ टक्रक्कै 11 बजेको छ। अनि बिहान चाहिँ कस्तो मजाको पानी आएको थियो कि भर्खर चाहिँ टक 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 घाम लागेको छ अनि गर्मी फेरि सुरु हुन लाग्यो साथीहरू। अनि म चाहिँ यसो छततिर आएको छु। अनि खानासाना बनाएर सकिसकेर अनि नुहाएँ। कस्तो गर्मी भएको थियो कि साथीहरू। अनि यो गर्मी मौसममा त उत्तिखेर उत्तिखेर नुहाए पनि गर्मीले हपक हपक हुन्छ नि त। अनि नुहाएँ अनि यसो छततिर आएर बसेको साथीहरू। अनि यस्तो मौसम चाहिँ यस्तो छ। अनि यसो हरियाली हेर्दै बस्दै गरेको छु साथीहरू, एक्लै के गर्नु है। अनि बिजे छुट्छ नि त। अनि ऊ देखेँ साथीहरू, कता गयो, यहाँ जुम गरेर देखाइरहेछु कि साथीहरू, यहाँ चिल आएर बसेछ हौ। यहाँ यत्रो टोक्लो खै चिल हो कि के हो, चिल हो कि गिद्ध हो खै थाहा भएन। कुखुरा खाइदिन्छ होला है, कुखुरा भएपछि कसैको। अन्त बसेको छ साथीहरू। अनि त्यही हो, हजुरहरू के के गर्दै हुनुहुन्छ? अनि कि साथीहरू, हजुरहरूले मलाई कोही बरेङदेखि हेर्दै हुनुहुन्छ भने त्यहाँ बरेङमा ऊ हुलाक कार्यालय छ कि छैन र साथीहरू, यसो मलाई त्यहाँ बुझेर कमेन्ट गर्नुहोला। त्यहाँ मलाई यदि हेर्दै हुनुहुन्छ भने छ भने छ भन्नुहोला, छैन भने छैन भन्नुहोला। मलाई चाहिएको छ कि। अनि मैले साइनी कान्छीलाई बुझ्दैस् न त्यहाँ हुलाक कार्यालय छ कि छैन, साथीहरू छन् भने सोधेस् भन्दै भनेको त छु। ल ल त भनेको छ। अब तिनीहरूको पनि साथीहरू त्यहाँ छन् कि छैनन्, अब त्यही पनि अब मलाई कोही साथीहरूले त्यहाँबाट हेर्दै हुनुहुन्छ भने छ भने ए छ भन्नु होला, छैन भने छैन भन्नु होला है त साथीहरू, त्यति सहयोग गरिदिनु होला। अनि त्यही हो। अनि भर्खर चाहिँ यस्तो गर्मी सुरु भयो, ए गर्मी सुरु होइन घाम लाग्यो है साथीहरू। अब चाहिँ म तल झर्छु, यस्तोमा बस्न सकिन्न। अघि यहाँ चाहिँ कपाल चिसो थियो कि म भर्खरै नुहाएको साथीहरू, खानासाना बनाएर रेडी पारेँ। अनि त्यस पछाडि नुहाएर अनि कपाल पनि चिसै थियो। अनि यता माथि छततिर जानु पऱ्यो भनेर यतातिर आएको। यो हवाई जहाजले साथीहरू, यो हवाई जहाजले राम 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 बोल्न देला कति भर्खरै एउटा गएको थियो, भर्खरै फेरि अर्को आयो, ही टाउको माथि हिँड्ने चाहिँ गर्छ साथीहरू। ल साथीहरू म जान्छु अब एकछिनमा आउँछु है। हेलो साथीहरू, अहिले चाहिँ 3 बजेको छ। राम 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 साथीहरू, मौसम देख्न सक्नुहुन्छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि म चाहिँ मोबाइल हेर्दै भिडियो एडिट गर्दै बसेको थिएँ साथीहरू। अनि म त फस्दै नि रहेछु। अनि भर्खर बिउजेँ अनि बाहिर निस्किन्छु भनेको त यस्तो तत्तिनो घाम लागेको छ नि साथीहरू, यस्तो तत्तिनो घाम लागेको छ साथीहरू। यति अल्छी भएको छ, यति अल्छी भएको छ। गाउँमा बरु कति फ्रेस भइन्छ, यहाँ त अब बस्नु के गरेर बस्नु। अनि यसो मोबाइलहरू त्यहीँ खुस्दै रहन्छ। ए कस्तो भएको छ साथीहरू। अनि यस्तो घाम चर्केको छ। अनि यहाँ पानी हेरेको ठ्याक्कै पानी आएको रहेछ कि साथीहरू। अनि म चाहिँ त्यो अस्ति त्यो माइतबाट आउँदा लगाएको कपडा पनि धोएको थिइनँ साथीहरू, के अल्छी लगाएको। अनि त्यो इस्ती कपडा धुन छ, अनि त्यो कपडा धुन्छु। अनि त्यस पछाडि आउँछ है त साथीहरू। अनि मौसम देख्न सक्नुहुन्छ, राम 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 साथीहरू। यो मौसम चाहिँ ठ्याक्क 3 बजेको मौसम हो। यस्तो घाम छ साथीहरू, यस्तो घाम छ, ओहो ट्याक्कै निधारमै आउँछ हौ। म चाहिँ कपडा धोइसकेँ साथीहरू। अनि चिप्क्याउने बिसरेछु कि, अनि फेरि हावाले ओ my God कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ पुरै हो साथीहरू। अनि यहाँ अगाडि घर बनाउनु लागेको छ कि साथीहरू, बिहान भन्दा पनि कति बजेदेखि दिनभरि अहिले रातिसम्म यस्तै हो। त्यहाँ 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 साथीहरू टाउको दुख्न र मुरला जस्तो हुन्छ। त्यो अब त्यो मेसिन के के गर्नु टाउको दुख्ला जस्तो हुन्छ साथीहरू, कहिले यो बनिसक्छ र भन्ने भएको छ। साथीहरू मैले चाहिँ यहाँ नास्ता बनाउन लागेँ कि रोटी हाल्न पर्यो। अनि भरे लाइन पनि गएको छ। अनि त्यो घर बनाउनुमा बजाउन पनि छोड्यो हो, बल्ल आनन्द भएको छ। फेरि लाइन आयो भने त्यही सुरु हुन्छ, चेर चे चेर चे। साथीहरू यस्तो टाउको दुख्ने हुन्छ। चाहिँ म रोटी हाल्छु साथीहरू।
रेडी भयो साथीहरू नास्ता। हेलो साथीहरू, अहिले चाहिँ बेलुकाको 7 बजेको छ, झमक्कै साँझ पर्यो। तर बेलुका त एकदम शीतलो हुन्छ नि त, आनन्द। अनि अब चाहिँ मेरो फेरि बिहानको रुटिन सुरु भएको छ साथीहरू। अब फेरि खाना बनाउनु पर्छ। अनि अब चाहिँ म खाना बनाउँछु साथीहरू। अनि म ठ्याक्क खाना बनाउँछु भनेर निस्केको थिएँ। अनि बेला समाचार आयो कि आमाले फोन गर्नुभयो, के अरे तरकारी तँलाई मात्र थोरै पकाएँ, म मासु लिएर आउँछु, ढिलो खाम्ला भन्नुभएको छ। अनि म चाहिँ मलाई मात्र तरकारी बनाउँछु, म मासु खान्न नि त, म भेजिटेरियन हो नि त साथीहरू, त्यही भएर मलाई मात्र तरकारी बनाउँछु। अब के को बनाउँछु। यस्तो छ साथीहरू, बाहिरको मौसम चाहिँ झमक्कै साँझ परेको छ। अब अहिले त अस्ति अस्ति चाहिँ 7 बजे पनि छ्याङ्गै हुन्थ्यो, अहिले चाहिँ 7 बजे अलिअलि झमक्क हुन लागेको छ। अलि एकछिनमा भन्दा नि अब यो साउन भयो, ए ओ my God, साउन भयो, भदौतिर फेरि 7 बजे त झन् अँधेरै हुन्छ कि होइन साथीहरू, हो कि कस्तो हो? मैले यसो पाइनँ। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला। यस्तै छ मेरो दिनचर्या, यस्तै बितेको छ। अब म हुन्छ नि अब यता त्यता घुम्न जान्छु होला भन्दा नि अहिले चाहिँ लास्टै गर्मी छ कि साथीहरू, अनि गर्मीमा बाहिर निस्किनै सकिन्न कि। अब अलि शीतलो सुरु भयो भने चाहिँ यता त्यता घुम्न गएकोहरू उ गर्न नि, घुम्न जान नि सजिलो हुन्छ। अनि साथीहरूलाई पनि अब एउटै भिडियो हेर्न दिमाग खराब बोर हुन्छ, हेर्नै मन लाग्दैन नि त। अनि मैले चाहिँ अब नयाँ नयाँ भिडियोहरू ल्याएपछि चाहिँ साथीहरूले ए के रहेछ आज, के रहेछ आज, के रहेछ भन्ने हुन्छ। अब दिनदिनै एउटै भिडियो गराए त झ्याउ हुन्छ नि त। त्यही भएर यो छ कि साथीहरू, एकदम गर्मी छ अहिले, अनि त्यही भएर बाहिर निस्किनै सकिन्न। अब म यसो शीतल शीतल हुन लाग्यो भने म बाहिर यता त्यता पनि जान्छु साथीहरू, त्यही हो, हेर्दै गर्नु होला। कस्तो राम्रो च्याउ। साथीहरू, एक्लै भएपछि गाह्रो हुने, क्यामेरा साट्ने गरिदिने मान्छे नहुने, आफै साट आफै गर, अनि सबै मेसै गर्न चाहिँ पाउँदैन, यसो बेला बेला झलाक झुलुक। त्यही हो साथीहरू, यस्तै छ, गाह्रो छ हो गाह्रो। अहिले चाहिँ साथीहरू च्याउ यस्तो भएको छ, मैले चाहिँ नुनसुन हालिसकेँ। यहाँ चाहिँ मासु पाक्न लाग्यो साथीहरू। अनि यता चाहिँ धिरो बाउन बसालेको साथीहरू, अब धिरो ओह्राल्ने हो। साथीहरू, अहिले चाहिँ 9 बजेको छ। अनि बाहिर यस्तो आनन्द पानी आएको छ नि साथीहरू, अनि शीतलो हावा चलेको छ, अनि आनन्द भएको छ। अनि म चाहिँ खानासाना खाएर यहाँ बाहिर बसेको छु। पानीको तप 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 आवाज सुन्दै यस्तो आनन्द भएको छ नि साथीहरू, मलाई चाहिँ यस्तो एकदम मजा लाग्छ कि। देख्न सक्नुहुन्छ यस्तो अँधेरै कालै भएको छ।
आज चाहिँ म हजुरमाझ बिदा हुन्छु, फेरि भोलि भेटौँला है त। बाई साथीहरू, टेक केयर, सबैजनालाई आफ्नो ख्याल गर्नु होला। त्यही हो है त, धेरै धेरै माया।